यो हामीले जति हामी बोलिरहेको छौँ तपाईँहरूले गरिराख्नु छ होइन, यो च्यानलमा हेरिरहेछ क्या मान्छेले, अहिलेसम्म हामीले देखिरहेछ सबैले, हामी जे बोलेका छौँ हामी त्यो देखिरहेछ। तर यो नाममा चाहिँ अलिकति गलतै जस्तो मैले सम्झिरहेको छु, तर नाममा चाहिँ धेरै अलिक मिस्टेक मैले यहाँ हेरिसकेको छु। मैले
त्यो हुन पनि जान्छ कहिलेकाहीँ। कस्तो भने यो समाचार पठाउने बेलामा चाहिँ स्थानीय मान्छेहरूले चाहिँ।
समाचारको बेलामा हामी त्यसरी नै मैले पनि सुनेको समाचारमा त्यस्तै खालको आइरहेछ होइन भनेर अस्ति मलाई पनि एकपटक मेरै साथीले मलाई फोन गरिरहेको थियो। र यहाँ अनि सुरक्षाकर्मी यहाँ 6 नम्बर बुधबारे चौबिसे गाउँपालिका 6 नम्बर बुधबारेमा मैले चाहिँ लास लिएर आउँदाखेरि चाहिँ होइन तिम्रो नाम त नरबहादुर भनेर मैले त त्यहाँ हेरिराखेको थिएँ त, यो च्यानलमा तिमी पो थियो, तिमीले नै मैले देखेको थिएँ भनेर त्यो सुरक्षाकर्मी त्यो त्यहाँ चौबिसे गाउँपालिकाको त्यो हल्दारले मलाई होइन उनीहरूले पनि हेरिराखेको रहेछन् होइन। तर होइन मेरो त होइन तपाईँ नै हो भन्नुहुन्थ्यो, म त मै हो तर नरबहादुर चाहिँ होइन, म रणबहादुर हो। मैले पनि त्यहाँ पनि मैले त्यसरी नै मैले कुराहरू होइन ठडाएर ल्याइरहेको छु अहिलेसम्म।
तपाईँको नाम भनिदिनुहोस् त ल।
मेरो नाम चाहिँ रणबहादुर लिम्बू।
धन्यवाद सर, तपाईँको नाम के हो?
सिंहबहादुर लिम्बू।
सिंहबहादुर लिम्बू। तपाईँहरू दुईजना, तपाईँ मृतकको जेठो ज्वाइँ हुनुहुन्छ, तपाईँ साइलो ज्वाइँ हुनुहुन्छ है?
हजुर, म जेठो चाहिँ।
तपाईँ जेठो ज्वाइँ र तपाईँ साइलो ज्वाइँ हुनुहुन्छ है? मिस्टेक नहोस् है फेरि। ओके, तपाईँले यो घटनाको बारेमा कहिले थाहा पाउनुभयो?
घटनाको बारेमा मैले चाहिँ ठ्याक्कै मङ्गलबारको 7 बजे बिहान मैले चाल पाइरहेको थिएँ, सोमबारको र बेलुकाको यहाँ हत्या भयो भनेर।
कहिले आउनुभयो घटनास्थलमा?
म चाहिँ घटना भइसकेपछि म मङ्गलबारको 1:30 बजे म यहाँ घरमा आइपुगेको थिएँ।
मङ्गलबारको 1:30 बजे यहाँ घरमा आइपुग्नु।
1 बजे आइपुग्दाखेरि यहाँनिर चाहिँ के भएको थियो भने सुरक्षाकर्मीहरूले यहाँ बार बारिसकेको थियो।
ओके, त्यति बेला तपाईँले यहाँ मृतकको शवहरू केही देख्न पाउनु भएको थिएन?
मैले
शनिबार सोमबार लगिसकेको थियो
मृत्यु भइसकेकोहरू
मृतकको शवहरू चाहिँ सोमबार लगिसकेको थियो। तपाईँले त्यति बेला चाहिँ मृतकको शव देख्न पाउनु भएन।
भइन। मैले
तपाईँले कहिले थाहा पाउनुभयो घटनाको बारेमा?
मङ्गलबारको बिहान अब राति अब भएको, बिहान चाहिँ थाहा भयो।
हामी एकै दिनमा
म घरमा पनि थिइनँ, बिर्तामोडमा थिएँ, दाजुकोमा गएको थिएँ। अनि सारू दाइको घर चाहिँ खपी गाउँ हो। मिस्टेक भयो जस्तो छ। सोमबार कि
सोमबार हतियार भएको त्यही हो, हामी एकै दिनमा आइपुगेको हो होइन।
राति हामी सँगै आएको,
मैले उहाँले जानकारी दिएको थिएँ होइन, मैले लगतै यहाँ खबर सुनिहालेँ होइन, सासू ससुरा खलास भइरहेछ अरे भनेर मलाई यहाँ माथिबाट यहाँ मेरो बुहारी तल हुनुहुन्छ, यही गाउँको मेरो बुहारी, मेरै आफ्नै कान्छो भाइको बुहारी, मेरो फुपू सासू पर्नुहुन्छ यहाँ ससुरालीको नाताबाट। तल चाहिँ अहिले मेरो कान्छो भाइको मैले बुहारी होइन, हामीले नै राखेका छौँ। उहाँले मलाई खबर सुनाउनु भयो। अनि म चाहिँ अब भर्खर बिहान उठेर धन्दामन्दा गोठसोठ सफा गरेर चारो टिप्नु गएको थिएँ। अनि घरमा आइपुग्दाखेरि चाहिँ ठ्याक्कै कान्छी बुहारीकोमा फोन आएछ। कान्छी बुहारीले यताबाट उहाँको माइतीहरूले फोन गर्दैछ, यताबाट नम्बर मेरो मसँग पनि उहाँहरूको थिएन होइन, उहाँको पनि थिएन, उनीहरूको नम्बर मसँग पनि थिएन। यहाँ हाम्रो आफ्नै आफन्तको नम्बरमा मैले फोन गरेँ, कान्छीकोमा गरेँ, माइलीकोमा गरेँ, अनि यो धनराज शेर्माकोमा पनि गरेँ, जसमी होइन त्यो तिनवटासँग थियो सम्बन्धित बिचमा नम्बर भनेको तिनजनामा थिए। अब मनकुमारी फ्याक मृत्यु हुने होइन उसको नम्बर थियो मसँग, जस्मिता फ्याको थियो, धनराज शेर्माको पनि मसँग थियो।
हामी तल सोमबार आएको होइन, हामी तल बिहिबार आएको।
तिनजनाको अब हाम्रो एक परिवारको तिनजनामा नम्बर हुँदाखेरि मैले त्यहाँ नम्बरमा फोन गर्दाखेरि फोनै लागेन। अनि त्यस पछाडि अब अन्तिममा कन्ट्याक्ट गर्दा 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 त्यसरी हामीले कान्छी बुहारीको मोबाइलबाट अनि मैले यसो त्यसो के हो यसरी अब कान्छी बुहारीले पनि सुसुटकै उहाँले यताबाट डाइरेक्ट फोन गरिदिएछ हाम्रोमा। अनि त्यस पछाडि चाहिँ कान्छी बुहारीले मलाई ठ्याक्कै सुनायो। अनि म त आत्तिहालेँ, कामिहालेँ तिनीहरू। अब खाजा खाने भनेर तयारी भएको, के को खाजा खाने, ए हातले पनि पक्रिएन त्यो खाजा खाने त्यो सामान त्यो कचौडीहरू नै। त्यही भएर अनि ल अब के गर्नुपर्ने भनेर मैले सोचेँ। त्यहाँदेखि फेरि बुहारी होइन लु हुँदैन, यसरी एकपल्ट अझै फोन गर्नु, म अहिले कुदेर जाने हो, अब बाइकहरू अब भाइहरू छन् बाइक लिएर जान्छु भने म चाहिँ। अनि त्यस पछाडि चाहिँ अनि बुहारीले अनि फेरि एक दुई तिन पटक मैले फोन गर्दा चाहिँ फिक्स मैले यो कुरा पाएँ, 7 बजी खबर पाएको। अनि त्यस पछाडि म लगतै बाटो लागेपछि म 1:30 बजे दुईवटा गाडी लिएर मेरो श्रीमती दिलमाया फ्याक सहित मैले लिएर बाउआमा यस्तो भएको छ अरे भनेर म यहाँ आइपुग्दाखेरि यहाँ प्रशासनलाई घेरिसकेको थियो। बाबैको लास यहाँ मैले देख्नु पाएँ। यहाँ ऊ यहाँ पारी ऊ यहाँ लास यहाँ बाबै ठाडै यसरी मारेर यसरी त्यहाँ त्यो राखेको थियो, त्यो भित्तामा अडाएर।
तपाईँ लास्ट देख्न पाउनुभयो?
अनि यहाँबाट हेर्दा अनि ए यहाँ तल यहाँबाट यता त देखेँ मैले छर्लङ्गै यहाँ मैले देख्नु पाएँ।
त्यस पछाडि भित्रको लास मैले देख्नु पाइनँ सर, मैले देख्नु पाइनँ भित्रको लास। मैले किन मेरो यो मेरो सासू ससुराहरू हो, मैले किन यो भित्रको म चाहिँ हेर्नु पाउँदिनँ भन्दा मलाई प्रशासनले मलाई हेर्नु दिएन। भित्र हेर्नु नदिएपछि यहाँ बाहिर आएको थिएँ। त्यस पछाडि तपाईँ को भनेर मलाई पनि प्रशासनले पनि त्यही भने, म उहाँको उहाँ आफ्नै म निजी यो उहाँहरूको ज्वाइँ हो, म जेठो ज्वाइँ हो, म उहाँको छोरी हो म भनेर मैले उहाँको छोरी ऊ त्यहाँ पर रुई राखेर लथर पथर भइरहेको थिएँ। अनि त्यहाँदेखि अरूले सम्झाइ बुझाइ गरे। अनि त्यस पछाडि चाहिँ मलाई अन्तिममा उयो यहाँ मुढा छ, यहाँ उयो डोको राखेको मुढाको छेउमा त्यहाँसम्म छिराउनु भयो। त्यतिखेर चाहिँ मैले कसरी घर चाहिँ मेरो यो ढोका चाहिँ भित्र कसरी आँखा लगाउँ भनेर मैले चाहिँ यो ढोकाबाट चाहिँ हेर्नु पाउँछु कि ढोकाबाट भए पनि भनेर मैले चाहिँ त्यो सोचेर त्यतिखेर हेर्दा लतर पथरै भित्र थिएँ। अनि त्यस पछाडि चाहिँ अब त्यस पछाडि त्यसरी नै मैले देख्नु पाएँ। त्यस पछाडि चाहिँ अनि त्यहाँदेखि हामीले चाहिँ ल भयो भयो भन्यो, हामीले उता हामीले राख्नुभयो, त्यति हो।
घटनाको बारेमा त तपाईँले पहिला पनि बोलिसक्नु भएको छ, अरूहरूले पनि धेरै बोलिसक्नु भएको छ है, लासको बारेमा पनि सबैले बोलिसक्नु भएको छ।
हजुर, मैले त्यही बोलिरहेको छु। हजुर,
अहिले त उहाँहरूको दाह संस्कार पनि भइसकेको छ। तर यहाँ नौलो कुरा मैले के सुनेँ भने तपाईँहरूले हिजो सफा गर्ने बेलामा तपाईँहरूले के के भेट्नुभयो, जस्तो औँलाहरू भेट्नुभयो र रगतहरू चाहिँ के भन्छ एकचोटि लिप्दा पनि चाहिँ फेरि आयो भन्ने कुराहरू छ,
आयो भन्ने कुरा, यो कुरा म ग्यारेन्टी छ यो सर।
के के भेट्नुभयो तपाईँहरूले?
मैले चाहिँ हामीले चाहिँ त्यो लासहरू होइन उठाइसकिएर तल जम्मै त्यो ट्रान्सपोर्ट गरी तलबाट होइन हामीले होइन क्याम्पमै पुऱ्याएर ल्याएर अब उनीहरूको लट्टा कपडा नउठाइ हामी लगेका थियौँ होइन, त्यतिकै लास मात्रै उठाएर लगेको थियो होइन। त्यस पछाडि अब म चाहिँ प्रशासनसँगै म चाहिँ अब उनीहरूको लुगा कपडा होइन त्यो मरिसकेको लुगा कपडाहरू जम्मै निकाल्नुपर्छ भन्दाखेरि चाहिँ मैले चाहिँ मै हो यो सेम व्यक्ति मै हो, एउटा पन्जा दिनुभएको थियो, मैले चाहिँ त्यो यो पनि उठा त्यो पनि उठा, ससुराको पहिले कपडाहरू मैले उठाएँ, गोजीहरू के छ कागजपत्र लुकाएको छ छैन भनेर होइन, उहाँले जम्मै उहाँले त्यही भनिदियो। अनि मैले चेकसाक गरेँ, यहाँनिर राखियो सबै कुराहरू यो यसो तन्नामा बिछाएर। त्यसपछि चाहिँ मैले चाहिँ भेटाउँदा हड्डीहरू पनि भेटाइयो र दुईवटा औँला भेटाएको थिएँ मैले, जम्मा औँलाहरू दुईवटा भेटाएँ। मैले देखेँ मैले नै टिपेँ, एउटा प्लास्टिकमा प्रशासनसहित मैले त्यो औँलाहरू टिपेको सर।
जस्तो तपाईँको माइलो साडुभाइ होइन त, जस्तो माइलो साडुभाइको घरमा चाहिँ तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ उहाँको चाहिँ के भन्छ गोप्य अङ्ग समेत काटिएको भन्ने कुरा सुने, त्यो के सत्य हो?
माइलो साडबाईको होइन सर, उहाँ त्यो त्यसमा चाहिँ म चाहिँ त्यो भित्र मैले छिरिनँ, मैले अब किनभने म त्यहाँ चाहिँ छिरिनँ होइन, त्यो म चाहिँ बाहिर हेरेर बसिरहेको थिएँ त्यहाँ चाहिँ। त्यसको चाहिँ मलाई होइन बुवाको औँला होइन, जस्तो अब होइन सालीको कि मम्मीको जस्तो लाग्यो, मलाई चाहिँ मम्मीको जस्तो लागेको छ एउटा चाहिँ होइन, एउटा चाहिँ बुढी औँली मैले भेटिरहेको थिएँ।
यहाँ चाहिँ बुवाको चाहिँ औँलाहरू समेत भेटियो। मनकुमार
बुढी औँली चाहिँ कान्छीको हो कि बा कुनको मैले भेटाइरहेको थिएँ। मैले त्यो औँला अब निहालेर मैले हेर्नु सकिनँ होइन, आफू म पनि त्यस्तै उमै थिएँ, त्यही भएर अब चिन्तामै थिएँ। अनि त्यही भएर औँली चाहिँ मैले दुईवटा मैले भेटाएकै हो।
जस्तो तपाईँ सीताको सानो बुवा पनि हुनुहुन्छ है, सीता खजुम भागेर चाहिँ के भन्छ आफ्नो ज्यान बचाउनको लागि सफल हुनुभएको छ। कसरी चाहिँ उहाँ भाग्न सफल हुनुभयो जस्तो लाग्यो तपाईँलाई यो घटना प्रवृत्ति र यो घटनास्थलहरू सबै हेर्दा?
यहाँ तलतिरको फुपू सासूले भन्नुभएको होइन, अब केटाकेटी अब राति हुँदी लौरेले कुटे जस्तो देख्यो होला, तर खुकुरीले नै हानेको हुनुपर्छ होइन, अब काटेको थियो होइन। सो छ्यामाले लौरेले हिर्काउन थाले, मेरो पाला। अनि कसो कसो गरेर म त भागेँ, भाग्दा भाग्दै म चाहिँ लडेको भनेर भने होइन। तल्लो घरमा गएर अनि फुपूकोमा हो, सीताको त बजू हो होइन, त्यहाँ गएर बजू बजू ढोका खोल्नु न भनेर बिस्तारै बोल्यो अरे त्यसरी होइन। अनि त्यहाँबाट बजूले पनि बिस्तारै ढोका खोल्यो अरे। अनि त्यहाँबाट भित्र पस्यो अरे। अनि खुनै खुन छ अरे, अब यस्तोमा काटेको रहेछ लड्दाखेरि ढुङ्गाले होइन। अनि त्यहाँबाट कपडा सपडाले के केले बजूले बाँधिदिँदै हुनुहुन्थ्यो अरे, र पनि खुन गएको गएकै भयो अरे। अनि त्यत्तिकै चुपचाप हल्ला नगरिकन त्यत्तिकै राति सुतेन पनि अरे, त्यत्तिकै खुन गएको गएकै छ, बाँधेको बाँधै। नानी पानी खान्छु भन्छ अरे, घरि के अब सु आयो सु गर्नु जाउँ भन्छ अरे, र पनि घरको डाइलो कि कताबाट सु गर्नु लाग्यो अरे, बाहिर निक्लिनु डरले होइन। अनि त्यत्तिकै अब बिहान चाहिँ खोइ कति बजीतिर अब उज्यालो पनि भयो, कतिखेर अब थाहा पाएँ, अनि कतिखेर अस्पतालतिर लग्यो भन्ने कुरोहरू सुन्यो हामी आइपुग्दा।
कस्तो छ अहिले उहाँको अवस्था?
उहाँको अवस्था अब उसको दाजुकोमा छ होइन, उसको आफ्नै खास दाजु चाहिँ होइन अब, र पनि खासै दाजु भनौँ न। यो
मैले भनेको हजुरको छोरीको अवस्था।
अवस्था कस्तो छ भने अब त्यही हो, दाजुको साथमा छ, आफ्नो मान्छेको साथमा छ।
अब बुझेको राम्रै रहेछ, राम्रै राम्रै छ भन्ने खालको।
तपाईँलाई थाहा छैन, त्यसो भए थाहा छैन तपाईँलाई अहिलेसम्म थाहा छैन कस्तो छ भनेर।
ए ओके, ल ठिकै छ। के भन्छ, म फेरि तपाईँसँग आएँ। जस्तो यो हत्याको प्रवृत्ति हेर्दाखेरि तपाईँहरू यहाँ आउनुभयो, शवको पनि के भन्छ हेर्नुभयो, तपाईँहरू शव जलाउँदा पनि सँगै हुनुहुन्थ्यो है। यो घटना कसले गराएको जस्तो लाग्यो?
यो घटनाको लागि चाहिँ विषयमा म चाहिँ के भन्न चाहन्छु भने यो मेन कुरा चाहिँ यो हाम्रो कान्छो साड भाइको यो हत्याराकै काम हो यो,
हत्यारा कान्छो साडुवा नै हो, एकजनाले नै गराएको जस्तो लाग्छ यो हत्या।
त्यही हो। त्यसैले यो एकैजनाले उहाँले चाहिँ गरेको चाहिँ म यो चाहिँ म सक्दिनँ हजुर। उहाँको चाहिँ के हुनुपर्छ होला उसको पनि अरू भनेर अलिकति मैले
किन किन एकजनाले मात्रै गरे होइन भन्न चाहनुहुन्छ?
हजुर। त्यसको लागि अब एकजनाले मात्रै होइन, एकजना त भाग्नु सक्छ नि त नि। त्यत्रोजना अब एउटै कोठामा अनि त्यत्रो पाँचजना चारजना मान्छे मार्दा त सकिन्छ नि त होइन। एकजना त भाग्नु सक्छ नि त, सफल हुन्छ भन्ने त हुन्छ नि त हो। भनेपछि एकजना मात्रै, त्यो एकजनाले कसरी त्यत्रोजना हत्या गर्छ भनेर मलाई पनि यसमा अझै पनि शङ्का जनितै गर्दछु। उहाँको अलिकति ग्रुपै हुन्छ कि जस्तो पनि लागेको छ।
के थियो कारणमा तपाईँको कान्छो साँडभाइले यो सबै घटना घटाउनुको?
कान्छो साडोको पहिलेदेखि पनि के थियो भने उहाँको चाहिँ के थियो भने पहिलेदेखि कान्छी सालीसँग दिवससम्म यो लिइराखेर फिदिम जिल्लासम्म उहाँहरूको झगडासम्म पनि थियो।
पारिवारिक झगडाकै कारण यो घटना घट्न पुग्यो।
यो घटना भयो।
तपाईँहरू भइदिए तपाईँहरूमाथि पनि त्यस्तै आरिस पोखिन्थ्यो जस्तो लाग्छ?
त्यो माथिमा हामी भएको भए हामीले पनि सिद्ध्याउँछौँ फिक्सै, हामीले पनि मार्थ्यौँ। त्यस पछाडि अब त्यो उनीहरूको त्यो झगडा बिचमा भएर त्यहाँदेखि पछाडि यो 9 दिनको बिचमा उहाँले सिसाको धुलो हाल्यो भनेर त्यसमा पनि शङ्का उहाँले नै लगाएको यस सबैजना यहाँ गाउँका मान्छेहरूलाई त्यो पनि त्यही भनिरहेछ, उहाँले नै हो त्यो भनेर शङ्का लगाएको 3जना टोली प्रशासनहरू हुन् कि कुनहरू पनि उनीहरूले पनि खटाएको थियो अरे।
जस्तो यो विभत्स घटना घट्यो होइन, तर यो सिसाको जुन कुरा आयो, यो सिसाको कुरा चाहिँ प्रशासनमा पनि प्रहरीमा पनि यो उजुरी दिइसकेको, तर उजुरी दिँदा अनि यहाँ जनप्रतिनिधिहरूलाई पनि भन्दाखेरि यो सँग चाहिँ उहाँहरूले एक्सन तुरुन्तै नलिएको भन्ने कुराहरू आयो होइन। यदि लिइदिएको भए यस्तो घटना नहुन्थ्यो कि?
न हजुर, त्यो त्यतिखेर अब त्यत्रो 3जना टोली खटाइसकेपछि होइन उनीहरूले नै त्यतिखेर चाहिँ ठ्याक्कै नियन्त्रणमा ल्याइसकेको भए यो घटना किन हुन्थ्यो र? हुन्थ्यो र? हुने जस्तो मलाई चाहिँ लाग्यो, नहुने नै थियो पक्कै पनि। यसमा चाहिँ
भनेपछि यहाँ प्रशासनको कमजोरी पक्कै पनि देखिन्छ।
पक्कै पनि मैले चाहिँ धेरै नै देखिरहेको छु सर।
जस्तो अहिले पनि हत्यारा एकजना हो र उहाँले नै हत्या गरेको हो भन्ने कुराहरू आएको छ, तर तपाईँको साँढ भएको भनौँ न कान्छो साँढ भएको परिवारको तर्फबाट चाहिँ के भनिएको छ भने, जस्तो एउटा कुखुरा पनि मार्न नसक्ने मेरो छोराले कसरी चाहिँ यत्रो मान्छे मार्न सक्छ र त्यो घर प्रयोग गरिएको खुकुरी पनि हाम्रो होइन भन्ने कुराहरू पनि निस्किरहेछन्। के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यो खुकुरी उसको होइन भने कसरी उसको साथमा त्यो खुकुरी थियो त? अनि त्यो कहाँबाट ल्यायो उनीहरूको होइन भने? त्यही हो मेरो भनाइ नै। त्यसले गर्दाखेरि पक्कै पनि उनी हो।
उहाँको स्वभाव कुखुरा पनि मार्न नसक्ने खालको हो त?
हजुर, नसक्ने हो भने कसरी चाहिँ अब त्यसले नसक्ने त्यो?
उहाँको स्वभाव त्यस्तो थियो कि कस्तो थियो त?
हजुर, उहाँको सवाल कसरी कुखुरा मात्रै मार्दैन, त्यसले मान्छे नि मार्छ।
मैले भनेको तपाईँहरूले चिन्दाखेरि उहाँको स्वभाव चाहिँ कुखुरा पनि मार्न नसक्ने खालको शालीन स्वभाव थिए कि अलिक उडन्द स्वभावको थिए?
उहाँले अलिकति कुरा लुकायो क्या, त्यसो भने त्यहाँ त्यो हुनसक्छ। उहाँ चाहिँ पक्कै फिक्सै हो, हाम्रो कान्छा साड भन्ने हो।
होइन, मैले भन्न खोजेको उहाँको तपाईँले आफ्नो आफ्नो साँढभाइलाई त चिन्नुहुन्छ नि, उहाँको स्वभाव कस्तो थियो?
उहाँको स्वभाव भनेको कस्तो थियो भने नि अलिकति क्या एकहोरो नियम मात्रै लिने खालको थियो। हजुर, बुढीले भनेको कुरा नसुन्ने होइन, यता नगर्ने
तपाईँको सालीलाई कुटपिट गर्ने यस्तो गर्नुहुन्थ्यो?
त्यस्तो खालको त अस्ति एकपटक पनि भयो भनेर यहाँ गरिरहेको थियो। त्यस पछाडि अनि त्यहाँ त्यही भएर त नि फिदिमसम्म पनि पुगिरहेको थियो उनीहरूकै झगडा बारेमा कारणले।
त्यो त्यही कारणले उनीहरूकै झगडा।
मैले नै एकपटक मैले अस्ति नै भने यहाँ सम्झाइ बुझाइ गरेर हामी समाज राखेर पनि उहाँहरूले मिलाएर पठाएको पनि हो एकपटक।
ल सर, तपाईँलाई केही सोध्नु छ?
ठिक छ।